तपाईँले दिनमा कति किलो अथवा कति पिस मासु खान सक्नुहुन्छ? दुध कति लिटरसम्म खान सक्नुहुन्छ? अनि रोटी कतिवटासम्म खानुहुन्छ अथवा खान सक्नुहुन्छ? अब मेरो कुरा गर्नुहुन्छ भने मलाई मासु दुईदेखि दुई तिन पिस भयो भने पुग्छ। रोटीको कुरा गर्नुहुन्छ भने त दुईवटा रोटी मेरो लागि इनफ हुन्छ र दुध त म एक गिलासभन्दा खान सक्दिनँ। तर राजेश हमालको जीवनी पढ्नुभयो भने थाहा पाउनुहुन्छ, राजेश हमालले दिनमा 3वटासम्म कुखुरा खानुहुन्थ्यो, दिनको 3 लिटर त दुधै खानुहुन्थ्यो र 15वटासम्म रोटी खानुहुन्थ्यो। उहाँ 20 वर्षको नहुँदै उहाँको तौल बढेर 120 किलो पुगेको थियो। कारण पनि छ, उहाँलाई ज्यान बनाउनु थियो, किनभने उहाँलाई रेस्लर जस्तै देखिनु थियो। उहाँको पुस्तक युगदेखि युगसम्म पढ्नुभयो, पुस्तक एकदमै इन्ट्रेस्टिङ छ। उहाँ खेल्ने फिल्म जति रमाइलो छ, जति राम्रो छ, त्योभन्दा बढी रोचक चाहिँ उहाँले भोगेको जीवन छ। उहाँको जीवनी पढ्दाखेरि हामीलाई कुनै फिल्मभन्दा कम लाग्दैन। त्यसैले यो किताब पढ्न सक्नुहुन्छ, बजारमा आइ नै सकेको छ। र अर्को रोचक कुरा के छ भने राजेश हमालका जति पनि गर्लफ्रेन्डहरू थिए पहिला, उनीहरू 4वटा देशका थिए नेपाल बाहेक। नेपालमा उहाँले लेखे अनुसार चाहिँ मधु नै हो। उहाँले मधुलाई पनि 7 वर्ष कुरेर विवाह गर्नुभएको हो। खासमा किन 7-7 वर्षसम्म, 40 वर्ष कटिसकेपछि लभ परेको, किन 7 वर्ष कुर्नुभयो होला, यो पनि एकदमै इन्ट्रेस्टिङ छ। किन कुर्नुभयो भन्ने कुरा पनि त्यही पुस्तकमा छ, तपाईँले पढ्न सक्नुहुन्छ। र राजेश हमालका यस्तै यस्तै अझै रोचक कुराहरू जान्न मन छ भने मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले त्यहाँ 10वटा सिक्रेट राखेको छु। बाँकी कुरा फेरि भन्नेछु। धन्यवाद।